मित्रहरूले हिन्दूहरूलाई के भन्ने गर्छन् भने मूर्ति पूजा गरेर तिमीहरूले के पाउँछौ? त्यो मूर्तिले तिम्रो पाप नाश गर्छ कि? त्यो मूर्तिले तिमीलाई मरेपछि स्वर्ग लाने ग्यारेन्टी गर्छ कि के गर्छ? किन त्यो मूर्तिमा त प्राण पनि छैन, त्यसको अगाडि गएर तिमीले प्रार्थना गरेर त्यसले त सुन्दै सुन्दैन। आज म ती इसाई मित्रहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि तिम्रो जीवित भनिएको परमेश्वर येशू ख्रिस्टले के उखाड्यो त? तिम्रो त प्रार्थना सुन्छ रे त्यो ईश्वरले, त्यो जिजसले तिमीले गरेको प्रार्थना सुन्छ भन्छौ तिमीहरू, के गर्यो त त्यसले सुनेर? के गर्यो भन्दा कोरियामा कोरोना भाइरस फैलायो र अरू इसाई देशहरूमा पनि अहिले कोरोना भाइरस फैलाउन प्रमुख भूमिका खेल्दैछ। कोरियामा कोरोना भाइरस कहाँबाट फैलियो? चर्चबाट फैलियो। एकजना इसाई विश्वासी महिलाले गर्दाखेरि अहिले 3000 कोरियनहरू कोरोना भाइरसबाट पीडित छन्। त्यो एकजना इसाई विश्वासी महिलाले बेवकुफी नगरेर अस्पताल गएर क्वारेन्टाइनमा बसिदिएको भए के हुन्थ्यो? त्यो 3000 मानिसहरू आज सङ्क्रमणबाट सुरक्षित हुन्थ्यो। जो 17-18 जनाको ज्यान गयो तिनीहरूको पनि जीवन बाँकी रहन्थ्यो, उनीहरू पनि अहिले बाँचिरहेका हुन्थे, मर्नुपर्ने थिएन। भनेपछि यो सङ्क्रमणको दोष, यो चाहिँ 17-18 जनाको मृत्युको दोष कसलाई गयो त भन्दा इसाई महिलाको विश्वासमा गयो। र त्यो इसाई महिलाको विश्वास चर्चसँग जोडिएको भएर यो प्रकरणमा चर्च पनि दोषी छ। र त्यो चर्चलाई मान्छेको रोग निको हुन्छ भनेर हल्ला फिजाउने केन्द्र बनाएको छ बाइबलले। त्यही भएर यो कोरियामा कोरोना भाइरस फैलिनु र 17-18 जना मानिस मर्नुको दोष बाइबलको टाउकोमा परेको छ। र बाइबल यसु ख्रिस्टको वचन हो भन्दै हल्ला पिट्ने गरेको कारणले यो सारा प्रकरणको पछाडि यसु ख्रिस्ट उभिएको छ भन्ने कुरो प्रष्ट हुन आउँछ। र मैले मूर्ति पूजा गर्दा त्यो मूर्तिले मलाई केही नदिएको होला रे, तर त्यो मूर्तिले मलाई रोगी पनि बनाएन। मैले मूर्ति पूजा गरेर त्यो मूर्तिले मलाई स्वर्ग लिएर नजाला, तर त्यो मूर्तिले मलाई रोग सङ्क्रमण गर्ने, रोग फैलाउने माध्यम पनि बनाएन। तर तिम्रो जीवित परमेश्वर जसले तिम्रो वचन सुन्छ भनेका छौ, जसले तिम्रो रोग निको पार्छ भनेका छौ, जसले तिम्रो प्रार्थना सुनिराखेको छ, जसले तिमीलाई स्वर्ग लान्छ भनिराखेका छौ, त्यसले के गर्यो त भन्दा त्यसले तिमीलाई कोरोना भाइरस समाजमा फैलाउने एउटा माध्यम बनायो, रोग प्रसारण गर्ने माध्यम बनायो। र त्यस्तो पनि जीवित परमेश्वर हुन्छ। परमेश्वर भनेको त मानव कल्याणको लागि काम गर्नेलाई भनिन्छ। यदि कोरियामा कोरोना भाइरस फैलिनुबाट तिम्रो परमेश्वरले रोकेको भए, तिम्रो प्रार्थनाले रोकेको भए, विश्वमा कोरोना भाइरस फैलिनुबाट तिम्रो परमेश्वरले रोकेको भए, तिम्रो प्रार्थनाले रोकेको भए, तिम्रो दाबी येशू ख्रिस्ट जीवित परमेश्वरलाई मैले पनि मान्न पर्थ्यो। तर भइरहेछ उल्टो। तिमी भन्छौ प्रार्थनाबाट रोग निको हुन्छ, तर प्र्याक्टिकलमा व्यवहारमा के देखिँदैछ? प्रार्थनाबाट रोग सङ्क्रमण भइरहेछ। प्रार्थनामा एकजना रोगी बस्दाखेरि अर्को 1000 जना रोगी भइरहेछ। भनाइ र गराइ ठ्याक्कै उल्टो देखा पर्दैछ। र दिमाग हुनेले बुझुन्, चेतना हुनेले पनि अब चेतनामा त्यो जो तिमीहरूका चाहिँ दिमागका जो बन्द भइसकेका बिन्दुहरू छन् तिनीहरूलाई खोलेर हेर, अब बुझ तिमीहरूले वास्तविकता के रहेछ, किन मान्छेलाई यहाँ भ्रम फैलाइँदो रहेछ भनेर। र एउटा तपाईँहरूलाई म यो भिडियोमा बताइदिन चाहन्छु कि समाजमा गएर मानिसहरूको माझमा चर्च गएपछि रोग निको हुन्छ भनेर जुन सबै इसाईहरूले भ्रम फैलाउँछन् त्यसको मुख्य कारण के हो? त्यसको मुख्य कारण एउटै हो, तपाईँलाई आजीवन इसाई बनाउने र त्यसपछि तपाईँबाट हप्ते भेटी, मासिक भेटी, गोप्यदान, चर्चलाई आर्थिक सहयोग आदि आदि नाममा, विभिन्न नाममा आर्थिक शोषण गरिराख्ने। उदाहरणको लागि म सानो एउटा यहाँनिर बताउन चाहन्छु कि मानव एउटा चर्चमा 50 जना विश्वासी छन् भने ती 50 जना विश्वासी मध्ये प्रत्येक विश्वासीले हप्ते भेटीको नाममा, दशांश भेटीको नाममा, चर्चलाई आर्थिक सहयोगको नाममा, तालिमको नाममा होला, के नाममा होला, कस्तो नाममा होला, महिनामा 1000, 2000, 3000 रुपियाँ सहयोग गरेकै छ। अब 50 जनाले 1000 रुपियाँको दरले सहयोग गर्दा कति हुन्छ त? त्यसै गरी 50,000 हुन्छ। त्यसै गरी 50 जनाले यदि 2000 रुपियाँको दरले सहयोग गर्यो भने 1 लाख हुन्छ। यानि त्यो चर्च चलाउने पास्टरले बसी बसी महिनामा जम्मा 4 दिन दुःख गरेर 4 दिन 4-4 घन्टा भाषण गरेको भरमा 50,000 या 1 लाख रुपियाँ कमाउन पाउँछ। त्यस्तो अवसर उसलाई उपलब्ध गराइन्छ भने उसले समाजमा गएर परमेश्वरले, जीवित प्रभुले तपाईँको रोग निको पार्नुहुन्छ भनेर किन नभन्नुहोस् त? पक्कै पनि भन्छ है त। 50 जना भेला हुने चर्च भनेको त धेरै कम छन्।
यहाँ त 100, 200, 300 जना भेला हुने चर्च छन्, हजारौंको सङ्ख्यामा मान्छेहरू भेला हुन्छन् चर्चहरूमा। भनेपछि एउटा 50 जना भेला हुने चर्चले त कमसेकम 50,000 महिनाको आम्दानी गर्दैछ भने 200, 300, 400, 500 जना भेला हुने चर्चले महिनामा कति आम्दानी गर्दैछ होला त? अनुमान गर्नुहोस् आफै। र समाजमा इसाईकरण फैलाउनुको मुख्य कारण के रहेछ भन्ने कुरो बुझ्नुहोस्। अब विशेष गरेर आर्थिक शोषण मात्रै। अब अगाडि जाउँ कि कोरोना जस्ता भाइरसहरू किन फैलिन्छन् समाजमा भनेर। मैले भनिसकेँ कि चर्च गएर रोग निको हुँदैन, झन फैलिन्छ, उदाहरण यही हो। र यदि कसैले चर्च गएर रोग निको हुन्छ भनेर दाबी गर्दछ भने तिमीहरूको परमेश्वरका प्रियजनहरू, जसलाई पास्टर भनिन्छ, जो चाहिँ तिमीहरूका अगुवाहरू हुन्, जसले तिमीहरूलाई बाइबलको ट्रेनिङ दिन्छन्, प्रशिक्षण दिन्छन्, प्रवचन दिन्छन्, तिनीहरू नै किन रोगको शिकार भइरहेका छन् त? यो पनि प्रश्न उठ्छ, उठाउनुपर्छ प्रश्न हामीले। र कोरोना जस्ता जति पनि सङ्क्रमणहरू फैलिन्छन् मित्रहरू, ती सबै खानपानबाट फैलिन्छन्। कोरोना पनि खानपानकै कारणले फैलिएको हो। यो खास गरेर के हुन्छ भने तामसिक प्रकारका भोजन जब मान्छेले गर्दछ भने त्यसबाट रोग नै उत्पन्न हुन्छ। त्यसले मान्छेलाई रोगी नै बनाउँछ, त्यसले समाजलाई पनि रोगी बनाउँछ, त्यसले देशलाई पनि रोगी बनाउँछ। त्यही भएर तामसिक प्रकारका भोजनहरूको हामीले निषेध गर्न पर्दछ, त्यसलाई त्याग्न पर्दछ। अब तामसिक भोजन के हो, सात्विक भोजन के हो, त्यसको बारेमा म तपाईहरुलाई गीताबाट बताउने छु। त्योभन्दा अगाडि म ऋग्वेदको एउटा महत्त्वपूर्ण मन्त्र तपाईहरुलाई यहाँ पढेर सुनाउन चाहन्छु। ऋग्वेद मण्डल 1 सूक्त 4 मा लेखिएको छ, अग्नेयम यज्ञम धरम विश्वतः परिभूरसि। यसको अर्थ हुन्छ परमेश्वरले हिंसा रहित यज्ञको माध्यमबाट सारा ब्रह्माण्डको या सारा मानव जातिको या सबैको कल्याण गर्दछन्, संरक्षण गर्दछन्, पोषण गर्दछन् भन्ने अर्थ लाग्दछ यसको। या भनौँ अझ यसलाई विस्तृत रूपले भन्नुपर्दाखेरि हिंसा रहित यज्ञले मात्रै सबैको संरक्षण गर्न सक्दछ भनेर। अब यहाँनिर एउटा अग्नियम भन्ने शब्द छ, त्यसलाई ठाडो हिसाबले हेऱ्यो भने अग्नि भन्ने अर्थ निस्किन्छ र अग्नि भनेको आगो हो भनेर मानिसहरूले बुझ्दछन्, तर वेदमा अग्निले अग्रणी भन्ने अर्थ दिएको छ। अग्रणी भनेको हो त जो सबैभन्दा अगाडि छ। अब सबैभन्दा अगाडि को छ त? सबैभन्दा अगाडि त परमेश्वर हुनुहुन्छ, उहाँभन्दा अगाडि त कोही पनि छैन। त्यही भएर अग्नि माने अग्रणी र अग्रणी माने परमेश्वर ईश्वर भन्ने अर्थ खुल्न आउँछ यहाँनिर। अब हिंसा रहित यज्ञले सबैको कल्याण कसरी गर्दछ त्यो बुझौँ। हिंसा तीन प्रकारको छ। यज्ञ भनेको उत्तम कर्म, लोक कल्याणकारी कर्मलाई, लोक कल्याणकारी कामलाई यज्ञ भनिन्छ। र हिंसा तीन प्रकारले हुन्छ, मनले, वचनले, कर्मले। र हिंसालाई त्याग्ने भनेकै पनि मन, वचन र कर्मले नै त्यागिने हो। कर्मको हिंसामा काटमार पनि पर्दछ। काटमार कसको? अहिले अत्यधिक मात्रामा कलियुगमा जनावरकै काटमार भइरहेछ, पशु पन्छीहरूकै जीवहरूकै काटमार भइरहेछ। के का लागि भइरहेछ भन्दा सेवन गर्नको लागि, खानुको लागि भइरहेछ। र रोग पनि यहीँबाट फैलिरहेछ। त्यही भएर मैले अघि भने तामसिक भोजन हामीले त्याग्नु पर्दछ। र ऋग्वेदको यो मन्त्रले अग्नेयम यज्ञम धरम भन्ने मन्त्रले पनि हामीलाई के भन्छ भने हिंसा त्याग नै भन्छ यसले। किन ईश्वरले नै मान्छेलाई हिंसा रहित बनाएका छन्। ईश्वरको ज्ञान नै हिंसा रहित छ। ईश्वरले कुनै पनि प्राणीको हिंसालाई रुचाउँदैनन् भन्ने नै हुन्छ यसको अर्थ। तब मात्रै समाजको संरक्षण हुन्छ, देशको संरक्षण हुन्छ, ब्रह्माण्डको संरक्षण हुन्छ। पृथ्वीको त कुरै छोडिदिउँ, सारा ब्रह्माण्डको संरक्षण पनि त्यतिखेर हुन्छ जतिखेर हामी हिंसा रहित यज्ञ गर्दछौँ, यानि हिंसा रहित कर्महरू गर्दछौँ। अब भोजनको पाटोमा जाउँ। तामसिक भोजन भनेको के हो? तामसिक भोजन भनेको त्यस्तो खालको भोजन हो जो चाहिँ स्वाद रहित हुन्छ, बिग्रेको हुन्छ, सडेको हुन्छ, गलेको हुन्छ, बासी हुन्छ, माछा मासु, रक्सी, अत्यधिक तितो, अत्यधिक पिरो, अत्यधिक अमिलो, अत्यधिक नुनिलो जुन खानेकुरा खाएपछि शरीरलाई पनि अप्ठ्यारो महसुस हुन थाल्छ कि पचाउन पनि गाह्रो, पेट पोलेको जस्तो महसुस हुने, निद्रा पनि नलाग्ने, छटपटी हुने, अत्यधिक तिर्खा लाग्ने, उत्तेजना पैदा हुने, छातीमा जलन हुने, अमिलो डकार आउने, वाकवाकी लाग्ने, बान्ता हुने, पखाला चल्ने लगायत नराम्रा असर जब शरीरमा देखा पर्दछन् भने त्यो तामसिक भोजन हुन्छ। र त्यस्तो खाना खानाले के हुन्छ, शरीरको प्रतिरोधी क्षमता घट्छ, शरीरलाई रोग लाग्न थाल्छ, भित्र शरीरमा पनि रोग लाग्छ र बाहिर विभिन्न माध्यमहरूबाट हावा पानीबाट फैलिने रोगले पनि शरीरले लड्न सक्दैन र त्यसले पनि हामीलाई ग्रसित तुल्याउँछ। र अध्ययनले के देखिएको छ भने जसको रोग प्रतिरोधी क्षमता बलियो छ ती मानिसहरूलाई कोरोनाले मारेको छैन, निको भएका छन्। तर जसको रोग प्रतिरोधी क्षमता कमजोर छ ती मानिस मात्रै कोरोनाबाट मरेका छन्। अब रोग प्रतिरोधी क्षमता कसरी बलियो बनाउने त्यसको बारेमा म बताउँछु। यो जुन कुरा म अहिले भोजनको कुरा गर्दैछु, तामसिक, सात्विक र राजसिक भोजन भनेर, यो चाहिँ हामीले श्रीमद् भगवद् गीता अध्याय 17 को श्लोक 8, 9, 10 मा पाउँछौँ। एकदमै महत्त्वपूर्ण श्लोक छन् मित्रहरू, तपाईँहरूले पनि हेर्नुहोला र यसलाई पालना गर्ने कोसिस पनि गर्नुहोला। सात्विक भोजन भनेको कुन हो त भन्दा जुन खानाले हाम्रो आयु बढाउँछ। आयु कस्तो खानाले बढाउँछ? जुन खानालाई हामी सजिलै पचाउन सक्दछौँ, जुन खाना खाएपछि हामीलाई पेटमा अटेस मटेस भएको, पेट पोलेको जस्तो छटपटी महसुस हुँदैन, अत्यधिक तिर्खा लाग्दैन, छातीमा जलन हुँदैन, त्यस्तो खानालाई आयु बढाउने खाना, शरीरलाई तागत दिने खाना, शरीरलाई स्वस्थ शुद्ध राख्ने खाना भनिन्छ। र खाना जस्तो छ मान्छेको चेतना स्तर पनि त्यस्तै बन्न थाल्दछ। यस्तो खानामा के आउँदछ त भने यस्तो खानामा चाहिँ खास गरेर हामीले दुग्धजन्य खानाहरू, दुधबाट बनेका परिकारहरूलाई लिन सक्छौँ। तपाईँले दुध खानुहोस्, तपाईँले घिउ खानुहोस्, तपाईँले नौनी खानुहोस्, तपाईँले दही खानुहोस्, तपाईँले पनिर खानुहोस्, स्वास्थ्यको लागि एकदमै राम्रो। र माछा मासु खाँदै नखाऊँ, स्वास्थ्यको लागि एकदमै राम्रो। अत्यधिक चिल्लो, अत्यधिक पिरो, अत्यधिक अमिलो, अत्यधिक खट्टो, शरीरलाई हानि गर्ने तेलमा धेरै तारिएका खानेकुरा केही पनि नखाउँ। सात्विक भोजन भने के हो त भने जुन कुरालाई शरीरले सजिलै पचाउन सक्छ, जुन कुरा खाएपछि हामीमा उत्तेजना पैदा हुँदैन, जुन कुरा खाएपछि शरीरले शान्ति महसुस गर्छ र जुन कुराले हामीलाई छटपटी हुँदैन, शरीरमा जलन हुँदैन, अपच हुँदैन, पखाला लाग्दैन, वाकवाकी लाग्दैन, उल्टी हुँदैन, त्यसलाई चाहिँ सात्विक भोजन भनिन्छ। त्यसमा फलफुलहरू परे, फलफुलको रस पर्यो, दुग्धजन्य पदार्थहरू परे, हाम्रो चाहिँ साधारण खानाहरू पर्यो, मसलाहरूको अत्यधिक प्रयोग पनि गर्नु भएन। र यहाँनिर चिल्लोको कुरा छ। चिल्लोको कुरामा चाहिँ अलिकति हामीले विचार के गर्नुपर्छ भने सबै प्रकारका तेलहरू पनि हामीले नखाउँ। मिल्छ भने तोरीको तेल, मिल्दैन भने पनि विदेशमा बस्ने मित्रहरू, खाडीमा बस्ने मित्रहरूले नरिवलको तेल प्रयोग गर्नुहोला भन्न म चाहन्छु। र यो के हो त अब भन्दा आहार व्यवहारले नै मान्छेलाई रोगी र निरोगी बनाउँछ। आहार व्यवहारले नै सबैतिर रोग फैलाउने नफैलाउने कुराहरूको निर्णय गर्दछ। र हाम्रो शास्त्रले हामीलाई स्वस्थ रहन सिकाएको छ। हाम्रो शास्त्रले हामीलाई सबैको मङ्गल कामना गर्न सिकाएको छ। हाम्रो शास्त्रले हामीलाई सबैलाई निरोगी बनाउने उपायहरूको कुरा गरेको छ। त्यसो हाम्रो दायित्व के हुन्छ त भने समाजलाई कसरी निरोगी बनाउने, समाजलाई कसरी स्वस्थ राख्ने, समाजका मानिसहरूलाई कसरी मङ्गल कामना, सबैको दिमागमा सबैको मङ्गलको कुरा खेल्न थाल्यो भने अमङ्गल त कहीँ पनि हुँदैन। र चर्चमा गएर, समूहमा बसेर, रोएर, कराएर, छाती पिटेर प्रार्थना गरेर न सङ्क्रमण निको हुन्छ, न महामारी निको हुन्छ, न कुनै रोग निको हुन्छ। यो भ्रम मात्रै हो। अहिले पनि देखा परेको छ, बुझ्नेले अझ पनि बुझ्नुपर्छ कि एउटा कोरोना भाइरस पीडित इसाई महिलाको कारणले गर्दा 3000 कोरियनहरू आज पीडित हुन पुगेका छन्, 17-18 जना मर्न परेको छ। यो नराम्रो कुरा हो। त्यही भएर अहिले पनि कसैले चर्चमा गएर प्रार्थना गरेर रोग निको हुन्छ भन्ने भ्रम पनि नपाल्नु र त्यस्तो खालको गलत कुराहरू समाजमा प्रचार पनि नगर्नु भन्दै मैले बिदा चाहन्छु। हवस् त, धन्यवाद।